Hey guys, म्यादी प्रहरी लिखित परीक्षा 5 मिनटमा दौडियो। म्यादीहरू सबै हिजो हाम्रो फिजिकल, ए अस्ति हाम्रो फिजिकल भएन, ग्राउन्डमा यत्तिकै सबजना बसिरहन्। हे गाइस, आजको हाम्रो ब्लग सुरु भएको छ। सो म चाहिँ जाँदैछु निर्वाचन प्रहरीमा आज लिखित दिन होइन। म चाहिँ भ्लग गराउँदिन सोचेको थिएँ इलेक्सन पुलिसमा, म चाहिँ भ्लग गराउँदिन सोचेको थिएँ किनभने के अरे फिजिकलमा फालियो भने बेकारमा भ्लग गराएर बेइज्जत मात्रै हुन्छ भनेर सोचेर भ्लग पनि गराएको थिइनँ। अनि त्यस्तो जाँठो त्यो केही रहन्छ, त्यो 10 पुसअप 10 सिटअप त्यस्तो केही गाह्रो नहुँदो रहेछ, इजी। म त 50 नै हानिदिन्थेँ होला अझै। अनि म चाहिँ पुलअप हुन्छ भनेर चाहिँ अलिकति नर्भस थिएँ, किनभने पुलअप मैले धेरै तान्न सक्दिनँ, 8-9 बाइक अनि लगभग 10 जति तान्न पठाउँछन् सोचेको थिएँ। अनि त्यही पनि हुन्थ्यो म हुन त जसरी पनि जस। अनि फिजिकल गरेँ, अनि आज लिखित त इजी हो। सो म चाहिँ अब यहाँबाट घरबाट निस्किसकेँ र यहाँबाट अब जाँदैछु म काउसती निर्वाचन। अब आज चाहिँ लिखित छ, अनि घरमा कति बेरोजगार भएर बस्नु के होइन, अलिअलि हुन्छ आफूलाई। लगभग 40 दिनको अवधि हुन्छ, 30 दिन, 10 दिनको तालिम, 30 दिनको सेवा आफूले काम गरे बापत अब अलिअलि खर्च आफूले खर्च पानी पाइन्छ पनि। अनि त्यही हो, हजारौँ त्यहाँ हजारौँ खान मान्छेहरू। अब जस आधी बाटो आइयो, यहाँ पछाडि हाम्रो बाइक छ, अनि यहाँबाट सट्ट अब हामी लागि चाहिँ काउसतीतिर एकदम। यो चाहिँ हाम्रो क्युरेनी भन्ने ठाउँ हो। यो क्युरेनीको पुल तरिसकेपछि चाहिँ उता दलदले आउँछ, अनि दलदले भयो। यो चाहिँ हाम्रो यो खदी, यो चाहिँ हाम्रो यहाँ हाम्रो तल देखिरहेको चाहिँ यो चाहिँ खोला हो। कुन खोला चाहिँ मलाई राम्रोसँग थाहा भएन। अब सेलेक्सन हुन्छ कि नै चाहिँ त्यो थाहा भएन, तर यस्तो जब निर्वाचन प्रहरीमा चाहिँ जहाँ तक कि मलाई लाग्छ सेलेक्ट भइन्छ पनि होइन। लगभग नेपालभरि नै 1,30,000 प्लस को माग छ। अनि अब फिजिकल त इजी कटाइयो, 10 पुसअप 10 सिटअप त्यो सजिलो, लास्टै सजिलो भयो। अब जस हुन्छन् 18देखि 54 वर्षसम्म भनेपछि लगभग 40 वर्षदेखि माथिकोलाई बुढाबुढीहरूलाई अलिअलि गाह्रो गाह्रो भयो होला पुसअप हान्न। तर जस हामी जस्तो भर्खरको 18-20 वर्षको युवाहरूलाई त्यस्तो 10 पुसअप 10 सिटअप भनेको गाह्रो होइन कि, त्यो गर्दै नगरेकोले पनि 10 पुसअप 10 सिटअप त इजी हान्छ। मलाई अलिक पुलअपको चाहिँ डर लागेको थियो, तर त्यसमा नि खासै गाह्रो चाहिँ लागेन। जस 12 बजे त्यो पेजमा चाहिँ 1 बजे बोलाएको, 1 बजेको सूचना हालेको छ। जस आफू छिटो पुग्यो भने आफूलाई सजिलो हुन्छ, यताउता बुझ्न पाइन्छ होइन। अगाडि पालो आउँछ, अगाडि घर जान पाइन्छ, छिटो घर जान पाइन्छ। त्यही हो। अब जस अब सेलेक्ट हुन्छु कि नै चाहिँ थाहा छैन, तर आफ्नो ट्राई चाहिँ 100% दिन्छु, त्यही हो। जस गयो त काउसती। हामी चाहिँ आएको छौँ यता टरुवातिर, हामी 3जना आएको थियौँ। अनि फोटोसोटो भिडियो बनाइयो। यहाँबाट तल अलिकति तल चाहिँ त्यो कमल पोखरी समथिङ के रहेछ है, कमलको फुल एकदम धेरै फल्ने रहेछ। भिडियो बनाइयो। माथि के गरेर बस्ने यार, यत्तिकै त्यहाँ ल्यान्टुरे ग्राउन्डमा यत्तिकै सबजना बसिरहन्। यसो तलतिर जाऊँ भनेर आएको, लगभग आधा एक घन्टा भइसक्यो त आएको पनि। त्यस राम्रो छ यहाँ मन्दिरहरू, जस मन्दिरहरू राम्रो रहेछ। आइयो, यसो हेरियो, घुमियो। अब चाहिँ फेरि जान्छौँ मासतिर। हाम्रो म्यादीहरू सबै हिजो हाम्रो फिजिकल, ए अस्ति हाम्रो फिजिकल भएन,
5 मिनटमा सकियो।
5 मिनटमा दौडियो। स्यादै हाल्यो
तिम्रो त पनि लेख्यो होला नि त्यहाँ लास्टमा पुगेपछि, उहाँ पुगेपछि लेख्छ त 5 मिनट छ।
के लेखेको थियो। म्यादी प्रहरी लिखित परीक्षा। अनि यताबाट आउँदैछन् म्यादीहरू।
निर्वाचन प्रहरी परीक्षा तालिम हुँदैछ यहाँ। परीक्षा सके पश्चात हाम्रो निर्वाचन प्रहरीको समूह घट्ने हो कि बढ्ने हो कि स्थिर रहने हो कि कोटा पुगेर बस्ने हो। सो यही हो मेरो भ्लग चाहिँ, राम्रोसँग भ्लग गर्न पाएन, त्यत्रो मान्छेहरू थिए, एक्जाम भइहाल्यो। अनि अब हाम्रो बाँकी के भन्छ के हुन्छ कसो हुन्छ, अब यसो मिलेछ भने हालौँला, नत्र भने यही हो। अनि म चाहिँ यसो दिदी घरतिर आएको थिएँ, कोही रहेनछ, अनि म चाहिँ घर जानु लागेको। अब गुड डे सबैलाई, अनि बाई बाई। अब हाम्रो फिक्स सेलेक्ट हो, म त 100मा 100% फिक्स सेलेक्ट हो। अनि त्यसपछि त्यस्तो भन्न हुन्न है, जे भयो भने मिलाउनु चाहिँ मिलाऊ, जसो राम्रै मिलाऊ, 50भन्दा माथि नै मार्क्स आउला। अनि अब 15 गतेबाट चाहिँ तालिम समथिङ के के भन्दै नि त्यो अब नोटिस आउला। अनि त्यही हो, अनि सबैलाई राम्रोसँग बस्नु होला। अनि thanks यहाँसम्म हेरेकोलाई, अनि बाई बाई।